कार्यक्रममा यहाँलाई स्वागत छ मदनजी।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
कोभिड-19को यो महामारीको अवस्थामा समग्र विश्व नै स्थिर अवस्थामा रहेको यो बेलामा तपाईँले आजको यो लकडाउनको यो समयमा, यो लकडाउनको यो समयभरिमा दिनचर्या कसरी बिताइरहनु भएको छ मदनजी?
अहिले कोभिड-19ले गर्दाखेरिमा बाहिर घुम्ने अवस्था नरहेको र फिल्डतिर काम गर्न नसक्ने अवस्था रहेको कारणले गर्दाखेरिमा मैले आफ्नै कोठामा मेरो केही अनुसन्धानको पोर्सन केही बाँकी थियो, अहिले त्यसैमा कार्यक्रममा व्यतीत गरिरहेको छु।
अनुसन्धान केमा गर्नुभयो हजुरले?
मैले मार्सी धानको बजार व्यवस्थापन र मूल्य श्रेणी भन्नेमा चाहिँ जुम्लामा, म आफै पनि जुम्ला भएको नाताले जुम्लामा नै मार्सी धान सम्बन्धी अनुसन्धान गरिरहेको छु।
जुम्लाको परिप्रेक्ष्यमा हेर्दाखेरि जुम्लामा के कस्ता बालीनाली फलफुल लगाउनु भएको छ, साथसाथै यहाँ कस्ता जडीबुटीहरू पाइन्छन्, थोरै बताइदिनुहोस् न समग्रमा।
निकै नै राम्रो प्रश्न गर्नुभयो हजुरले। जुम्लामा बालीनाली धान भयो, मकै, गहुँ, जौ, कोदो, फापर, चिनु लगायतका बालीहरू हुन्छन् भने फलफुलहरूमा चाहिँ स्याउ, नास्पति, ओखर, अनि अब हाम्रोतिर चाहिँ यहाँतिर चाहिँ आल्चा भनिन्छ, उहाँ चाहिँ खुर्पानी भन्छौँ, चुली जस्ता फलफुलहरू चाहिँ हुन्छन्।
हजुर हजुर।
अनि त्यसै गरेर यहाँका जडीबुटीहरूमा चाहिँ पाँचौँले होइन, अनि जटामसी निकै नै एकदम लोकप्रिय जटामसीमा बोट बिरुवाहरू मानिन्छन्, जुन चाहिँ एकदम धेरै उपयोगी मानिन्छ।
तपाईँले कोभिड-19को यो महामारीको अवस्थामा विश्वका धेरै देशहरूमा लकडाउनको निषेधाज्ञा जारी गर्नुभएको छ सबै धेरै देशहरूमा, अनि नेपालमा पनि त्यो अवस्था जारी रहेको छ। त्यति बेला तपाईँले चाहिँ आफ्नो रिसर्चको टपिक चाहिँ गरिरहनु भएको रहेछ है।
हजुर,
रिसर्च चाहिँ तपाईँले चाहिँ जुम्ली मार्सीमा गर्नुभएको रहेछ। तपाईँले मार्सी धानलाई नै किन आफ्नो अनुसन्धानको विषय बनाउनु भयो त मदनजी?
यो त पहिलो त कारण भनेको चाहिँ म आफै पनि जुम्लाको जुम्लीवासी भएको नाताले र पछिल्लो समयमा अहिले मार्सी धानले चाहिँ अलिकति लोकप्रियता बढिरहेको, अनि पहिलादेखि नै अब रोयल फ्यामिलीमा खाने खाद्यान्न मानिन्थ्यो र अहिले पनि विगत 3-4 वर्ष अगाडिदेखि अब अहिलेको हालको प्रधानमन्त्रीज्यू केपी शर्मा ओली र पुष्पकमल दाहालहरूले पनि आफ्नो भोजनमा चाहिँ त्यो खाएर चाहिँ अलिकति त्यसको के भनौँ न त्यो चर्चा परिचर्चा अलिक बढेसँगै अनि यसका चाहिँ सबैले यो फेरि अर्कोतिर के भयो भने जुम्लाको मार्सी धान भनेको विश्वको सर्वोच्च स्थानमा फल्ने धान भएको र यसको चाहिँ फाइदा बेफाइदा आखिर के छ त यसमा, होइन, यस्तो लोकप्रियता पाउनुको कारण के छ त?
हजुर
सबैले अहिले जुम्ली मार्सी मार्सी भन्छन्, के कारण हो त र यसको बजार कस्तो छ त?
हजुर।
पछि भविष्यमा जुम्लामा चाहिँ यो धानले चाहिँ कस्तो योगदान, कृषिमा कस्तो योगदान पुर्याउँछ भन्ने हिसाबमा अलिक जिज्ञासा भएर चाहिँ मैले यो शीर्षक चाहिँ अनुसन्धानको विषयमा राखेको हो।
ठिक छ मदनजी। हामी जुम्लामा मार्सी धानको खेती कसरी गरिन्छ? तपाईँले यसकोमा चाहिँ धार्मिक विधि पनि होलान्, धेरै कुराहरू चाहिँ जोडिएको हुन्छ समाजमा।
यसमा विशेष
जुम्लामा चाहिँ होइन धान खेती चाहिँ कसरी गरिएको पाइन्छ? तपाईँले त्यही जिल्लामा बस्नुभएकोमा छ तपाईँ होइन, कसरी गरिन्छ त जुम्लामा चाहिँ धान खेती चाहिँ?
यसमा चाहिँ अलिकति फरक ढङ्गले मैले भन्न चाहेँ। जुम्लामा मार्सी धान खेती गरिँदाखेरिमा अरूभन्दा अलिकति तरिका फरक ढङ्गको छ। जस्तै लिउँ, धार्मिक कुराहरू जोडिएको छन् यसमा। सबैले चैतको 12 गते नै सबै जुम्लीवासीहरूले चाहिँ धानको बिउ भिजाउने चलन छ त्यहाँ। र चैतको 20 गते हाम्रो स्थानीय भाषामा चाहिँ त्यसलाई बिसुवा भनेर भनिन्छ। त्यो दिनमा चाहिँ सबैले आफ्नो बेर्नाहरूमा त्यही दिनमा बिउ छर्ने चलन छ। अङ्कुरण भएको बिउ चाहिँ त्यही दिनमा आफ्नो बेर्नाहरूमा चाहिँ छर्ने चलन छ। र त्यही दिनमा पहिले पहिले गाडीहरू थिएन, यातायातको व्यवस्था त्यस्तो राम्रो नभएको र विशेष गरेर लोग्ने मान्छेहरू चाहिँ घर छोडेर परदेशमा काम गर्न जाने, बोटमा नुन लिन जाने काममा चाहिँ जानुहुन्थ्यो। र त्यतिखेर चाहिँ त्यो 20 गतेमा अघिल्लो राति आउनु भएन भने चाहिँ परिवारले चाहिँ आफ्नो अब परिवारको सदस्यलाई चाहिँ केही गाह्रो अप्ठ्यारो पर्यो या त ऊ जीवित रहनु भएन भन्ने पनि एउटा चाहिँ विश्वास राखिन्थ्यो। र त्यही भन्नाले त्यो दिनमा सबैजना जुम्लीवासीहरू जो बाहिर जानुभएको थियो अनिवार्य रूपमा त्यो दिन चाहिँ घर पुग्नुहुन्थ्यो।
र त्यसलाई चाहिँ विश्वमालाई त्यही भएर त्यसलाई चाहिँ अलिकति स्पेसल दिनको रूपमा लगिन्छ। यो त भयो बिउको कुरा।
हजुर।
र धान लगाउने प्रविधिमा चाहिँ यो चाहिँ हिलो माटोमा गरिने हो र यसलाई चाहिँ विशेष गरेर बढी पानी चाहिन्छ, पानीमै हुन्छ। अन्य धानको जस्तो अलिकति पानी कम भयो भने हुँदैन। यो फ्लावरिङ सिजनसम्म चाहिँ कन्टिन्युस पानी 3 देखि 5 सेन्टिमिटर पानी भइराख्नुपर्छ, त्यसमा लगाइने हो।
हजुर।
र त्यहाँको खेती प्रणाली भनेको चाहिँ मोडर्न छैन, अहिले चाहिँ त्यहाँको चाहिँ ट्रेडिसनल वेमा छ। जस्तो कि हलो जोत्ने होइन, हली भन्छन्, रोप्नेरी हुन्छन्। रोप्नेरीले आफ्नै मागल, स्थानीय भाषामा मागल भन्छौँ त्यसलाई चाहिँ अब ट्रेडिसनल फल्क चाहिँ गाइराखेका हुन्छन्। त्यसमा चाहिँ धानको महिमा, धानको उत्पादन जस्ता यावत कुराहरू जोडेर चाहिँ एउटा गीतको माध्यमबाट हामीहरूले भन्दै, गीत गाउँदै, रोप्दै गर्ने चलन रहेको छ।
मैले यहाँ अर्को प्रश्न जोड्न चाहेँ तपाईँसँग। तपाईँ कृषि विद्यार्थी हुनुको साथै अब आफू जुम्लीवासी पनि भएको नाताले है, जुम्लाको कृषि क्षेत्रमा होइन के कस्ता समस्याहरू तपाईँले चाहिँ औँल्याउनु भएको छ, देख्नुभएको छ है, अनि त्यसको लागि चाहिँ समाधानका साधनहरू चाहिँ अब कसरी चाहिँ त्यो समस्याहरूलाई चाहिँ समाधान गर्न सकिएला जस्तो लाग्छ यहाँ कृषि विशेषज्ञ भएको कारणले गर्दा पनि?
हजुर, यस्तो छ, समस्याहरू त धेरै नै छ, फरक फरक बाटोमा फरक फरक समस्या छ। अब म तपाईँलाई कसरी भनौँ एउटा धानको विषयमा जाऊँ। पहिलो कुरो म धानमा भन्न चाहेँ। धानमा गयो भने धानमा विशेष गरेर मार्सी धान लगाउँछन् जुम्लामा।
हजुर।
अहिले चन्द्रनाथ 1, चन्द्रनाथ 3, हिमाली जस्ता चाहिँ हाइब्रिड भेराइटीहरू छन्।
पहाडी क्षेत्रमा लाउने धान। हजुर।
भए तापनि अझै पनि मार्सी धानको लोकप्रियता अझै पनि घटेको छैन। तर मार्सी धानमा चाहिँ एकदम धेरै समस्या भनेको ब्लास्ट प्रब्लम एकदम धेरै हुने, अनि यो धेरै मल हाल्ने बित्तिकै झरिहाल्ने जस्ता समस्याहरू भयो। र पछिल्लो समयमा अब जुम्लामा चाहिँ सडक गएसँगै बिचबिचमा कुनै प्लानिङ नभएर बिचबिचमा खेतहरूको बिचबिचमा चाहिँ बाटो पुर्याइयो, जसले गर्दाखेरिमा चाहिँ जमिन टुक्रा टुक्रा हुनु पुग्यो, सानो भएको छ। त्यो पनि एउटा विशेष समस्या रहेको छ। र जति काम गर्छौँ, काम गरे अनुसारको चाहिँ उत्पादनमा चाहिँ कमी भइदिनु, लागत बढी उत्पादन कम हुनु मेन समस्या लाग्छ मलाई।
निकै नै गहन विषय कुरा गर्नुभयो।
धानमा भयो यो। अनि तपाईँलाई अर्को फलफुलहरूतिर पनि फरक फरक छ, फरक फरक जस्तै स्टोरेज प्रब्लम छ होइन।
जस्तै
अब त जुम्लामा अहिले भनौँ न, अब मुस्ताङ र जुम्लाको स्याउ भनेपछि अब नेपालभरिमा लगायत विश्वभरि अन्त पनि छुट्टै मार्केट छ। तर जुम्लामा के भएको छ, जुम्लाको नाममा चाहिँ स्याउ बाहिरको स्याउ बिकिरहेको छ, तर जुम्लाको एक्चुअल जुन स्याउ हुन्छ त्यसले मार्केट पाएको छैन। किन पाएन भन्दाखेरि मेन प्रब्लम भनेको चाहिँ त्यसमा समय हुनुभन्दा अगाडि नै फार्मरहरूलाई टेन्सन हुन्छ, त्यतिखेर पछि आफ्नो स्याउ बिक्ने हो कि होइन भनेर। त्यही भएर फल राम्रोसँग पाक्नुभन्दा अगाडि नै टिपिसक्नुहुन्छ, अगाडि नै टिप्नुहुन्छ, जसले गर्दा ग्रेडिङमा प्रब्लम हुन्छ। अन्य स्याउको तुलनामा जुम्लाको स्याउ स्वादिष्ट पनि मानिन्छ, तर त्यहाँको चाहिँ जुन यो अगाडि टिपेर होइन, अगाडि नै पछि स्टोर गरेर राख्ने सुविधा नभएर को कारणले गर्दाखेरिमा अलिकति किसानहरू चाहिँ अलिक मर्कामा पर्नुभएको छ स्याउहरूमा चाहिँ, मैले त्यो देखेको छु।
सरकारले 2007 सालमा जुम्ला जिल्लालाई अर्ग्यानिक डिस्ट्रिक्ट, अर्ग्यानिक जिल्ला भनेर चाहिँ घोषणा गरेको आज वर्षै दुई बितिसक्यो है, हामी त्यहाँ वर्षौँ भइसक्यो।
हजुर,
अनि यो सरकारले अर्ग्यानिक डिस्ट्रिक्ट मात्र घोषणा गरेको हो कि यो कुरालाई चाहिँ निरन्तर मूल्याङ्कन मतलब निरन्तर हेरचाह गरिरहेको छ सरकारले, मतलब केही त्यस्ता प्रोग्रामहरू अर्ग्यानिक डिस्ट्रिक्टको लागि चाहिँ जनचेतना कार्यक्रमहरू सरकारले के कस्तो गरिरहेको छ म चाहिँ तपाईँको त्यो गाउँ क्षेत्रतिर?
यो मैले पनि आफ्नो धानमा अध्ययन गर्नुभन्दा पहिले, धानमा अध्ययन अनुसन्धान गर्नुभन्दा पहिले चाहिँ जुम्ला अर्ग्यानिक डिस्ट्रिक्ट छ भनेर भन्नुहुन्थ्यो र अहिले पनि छ होइन। तर मैले पर्सनल्ली केही कुरा अध्ययन अनुसन्धान गर्दाखेरिमा, मैले त्यतिखेर सर्वे गर्दाखेरिमा सबै ठाउँतिर चाहिँ बुझेँ। बुझ्दाखेरिमा चाहिँ कतिपय ठाउँमा चाहिँ अझै पनि लुकीछिपी अब झारपातनाशक विषादीहरू अनि अब यो विषादीहरूको अनि त्यसपछि मलमा युरिया, डिएपी जस्ता मलहरू कतै कतै केही मात्रामा चाहिँ लुकीछिपी प्रयोग गरेको चाहिँ पाइयो। तर पछिल्लो समयमा बजारमा डुल्दाखेरिमा बाहिर देखाउँदाखेरिमा चाहिँ यो यो फर्टिलाइजरहरू होइन, पेस्टिसाइडहरूको चाहिँ पूर्ण रूपमा बन्देज गरिएको देखिन्छ। तर भित्र चाहिँ अलिकति काहीँ न काहीँ कतै न कतै त्यस्तो भएको रेसिड्युहरू भएको चाहिँ भेटियो। मैले आफ्नो पर्सनल उसमा चाहिँ भेटाएको।
अन्तमा हाम्रो चाहिँ अन्त प्रश्न रहेको छ। अन्तमा चाहिँ जुम्लाको समग्र कृषि क्षेत्रको विकासको लागि स्थानीय प्रदेश र केन्द्रीय सरकारले के गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई मदनजी?
म एउटा कृषि विद्यार्थी भएको नाताले र म जुम्लाको आफै पनि किसानको छोरो भएको नाताले मैले देखेको समस्या भनेको जुम्लामा स्टोरेज प्रब्लम एकदम छ। फलफुलमा जाउँ भने स्याउमा स्टोरेज प्रब्लम छैन, ए प्रब्लम छ होइन। पछि कहिलेसम्म अहिले भनौँ न, अब जुम्लाको स्याउ कार्तिक मङ्सिरसम्ममा, ढिलामा मङ्सिरसम्ममा सबैतिर भ्याइसक्छ। तर त्यसैलाई माघ फागुनसम्म राख्न सक्यो भने चाहिँ जुम्लाको स्याउले एकदम राम्रो मार्केट पाउने थियो भन्ने लाग्छ मलाई। त्यस्तै गरेर अब पोस्ट हार्भेस्ट गर्दाखेरिमा होइन, अब त्यो बालीहरू भित्राउँदाखेरिमा यो चाहिँ अलिकति साइन्टिफिक ढङ्गबाट चाहिँ भएको छैन, ट्रेडिसनली गएको छ, जसले गर्दाखेरिमा चाहिँ त्यहाँको ग्रेडिङमा चाहिँ अलिकति प्रब्लम आएको छ। अनि जसले गर्दा राम्रो अलिकति मान्नु भएन होइन।
कार्यक्रमको अन्त्यमा जुम्ली जो हाम्रो यो इन्टरभ्यू हेरिरहनु भएका सम्पूर्ण जुम्लीवासीहरूलाई चाहिँ तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो जुम्ली मार्सीको विषयमा र समग्र कृषि क्षेत्रको यो विषयमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ मदनजी?
म जुम्लीवासीहरूलाई के भन्न चाहन्छु भने किसान पहिला हामी जसरी गर्थ्यौँ त्यसरी भन्दा पनि अलिकति केही वैज्ञानिक तरिकाबाट खेती गर्नुहोस्, जसले गर्दाखेरिमा जुम्लामा हिजोको दिनमा भोकमरी भएको छ होइन, पिछडिएको जिल्ला भनेर चिनिने ठाउँमा चाहिँ जुम्लामा भोकमरी होइन भातमरी हो होइन।
संक्षिप्तमा। हजुर हजुर
जुम्लामा यहाँ जुम्लामा भएका जडीबुटी होइन, अरू अन्य स्रोतहरू एकदम व्यापक भएको छ होइन। यहाँका मान्छेहरूले सबैको सही परिचालन गर्न सक्यो भने, स्थानीय स्रोत साधनहरूको चाहिँ सही सदुपयोग परिचालन गर्न सक्यो भने चाहिँ निकै नै प्रभावकारी भन्ने देखिन्छ। र यो खेती गर्दाखेरिमा हाम्रो परम्परागत पेसा भनेर अँगाल्नुभन्दा पनि इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरिमा कसरी हुन्छ, मिक्स बाली अपनाउनुहोस् होइन। अब जस्तो राजमाको कुरा ल्याएँ मैले, राजमा चाहिँ जुम्लाको राजमा निकै नै प्रचलित छ होइन।
हजुर।
त्यो चाहिँ सिङ्गल मोनोक्रप गर्नुभन्दा त्यसमा चाहिँ मकै लगाउनुहोस्, मकै लगायो भने चाहिँ कोसाहरू बढी फल्छ, जसले गर्दाखेरि उत्पादन हुनुपर्छ। समग्रमा के भन्न चाहन्छु भने चाहिँ वैज्ञानिक तरिकाबाट चाहिँ खेती प्रणाली अपनाउनुहोस् ताकि हाम्रो लागत कम होस्, उत्पादन बढी होस् भन्न चाहन्छु म।
हुन्छ मदनजी, आफ्नो समयको बावजुद पनि हामीलाई समय निकालिदिनु भयो, आफ्नो समय निकालेर हाम्रो स्टुडियोसम्म पुगिदिनु भयो। कार्यक्रम कृषि संवादमा आजको हाम्रो समय हाम्रो लागि दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, मलाई पनि आफ्नो केही शब्द बोल्ने मौका दिनुभयो, दर्शकहरू माझमा आफ्ना केही कुराहरू सेयर गर्न पाएँ, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।